सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1बाट। मुलुकको राजनीति उथलपुथलको असरका कारण महिनौ दिन मोरङको एउटा क्याम्पसमा लागेको ताला महिनौ बित्न लाग्दा समेत खुल्न सकेको छैन। सुन्दर हरैचामा रहेको सुकुना बहुमुखी क्याम्पसमा राजनीतिक प्रभावका कारण विद्यार्थी संगठनले लगाएको ताला खुल्न नसकेको हो। नेकपा फुटपछि आफ्नो आफ्नो बाटोमा माओवादी र एमाले लागे पनि त्यसको असर भने क्याम्पसमा देखिएको हो।
नेकपा एमाले भित्रको विवादको असर तल्लो तहमा समेत परेको छ। संघमा ओली नेपाल बीच पानी बाराबारको अवस्था पुगिरहँदा मोरङको एक सरकारी क्याम्पसमा पनि विवाद देखिएको छ। विद्यार्थी खेमा बीच विवाद हुँदा मोरङ सुन्दर हरेचा स्थित सुकुना बहुमुखी क्याम्पस महिना दिनदेखि बन्द छ। संगठन आधिकारिकताको नाउँमा क्याम्पसमा ताला लगाइएको छ। माधव नेपाल निकट विद्यार्थी संगठनले 10 बुँदे माग राख्दै क्याम्पस प्रशासनलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाएपछि प्रशासनले वार्ता टोली बनाएर वार्ता गरेको थियो। त्यसको केही दिनमा ओली निकट विद्यार्थी संगठनले 21 बुँदे माग राख्दै क्याम्पस प्रशासनलाई बुझाएका थिए। प्रशासनले विद्यार्थी संगठनका माग सम्बोधनका लागि ओली निकटका विद्यार्थी संगठनसँग वार्ता गरेको थियो। ओली निकटका विद्यार्थी संगठनसँग क्याम्पस प्रशासनले वार्ता गरेपछि नेपाल निकटका विद्यार्थीले ताला लगाएका हुन्।
स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिको प्रभाव सुकुना बहुमुखी क्याम्पसमा पनि परेको देखिन्छ। किनभने यहाँ अहिले दुईवटा विद्यार्थी सङ्गठन, साबिक नेकपाको दुईवटा विद्यार्थी सङ्गठन अनेरास्ववियु को छुट्टा छुट्टै कमिटीहरू निर्माण भएको छ। अस्ति सर्वोच्चले जुन निर्णय गरे पश्चात एमाले हामी भयौँ र एमालेको विद्यार्थी सङ्गठन अनेरास्ववियु एउटा छ भने अर्को अनेरास्ववियु यो दीर्घ लेखेको पाइन्छ साथीहरूले, दुईवटा अनेरास्ववियु क्रियाशील छ र यस हिसाबमा राष्ट्रिय राजनीतिमा भएको प्रभावका अनुसार क्याम्पसभित्र पनि क्याम्पसको विद्यार्थी राजनीतिमा पनि यसको प्रभाव देखिन्छ।
3 जेठ 2075 पछिको अवस्थामा अदालतले पार्टीलाई फर्काएपछि त्यस समय माधव नेपाल निकटका विद्यार्थीले क्याम्पसमा नेतृत्व गरेका थिए। अनेरा सोभिउमा समानान्तर कमिटी बन्नुभन्दा अगाडि नै सकुनामा भने ताला लागिसकेको थियो। प्रधानमन्त्री ओली निकटका विद्यार्थी संगठनले भने राष्ट्रिय राजनीतिको प्रभाव परेको बताएका छन्। ताला लगाइएको हप्ता दिन बितिसक्दा समेत क्याम्पस प्रशासनले कुनै चासो देखाएको छैन। एमाले केन्द्रको झगडा क्याम्पसमा आउँदा समस्या भएको प्रशासनको भनाइ छ।
किन लगाएका हुन् भन्ने पनि त्यति साह्रो प्रष्ट कारण म देख्दिनँ, किनभने विद्यार्थीहरूले माग राख्ने, क्याम्पस प्रशासनसँग चाहिँ के भनेदेखि कुराहरू राख्ने, आफ्ना विषयहरू उठान गर्ने स्वाभाविक हो। अब यहाँ चाहिँ केही दिन अगाडि अनेरा सोभिउको तर्फबाट अर्थात् सोभिउको तर्फबाट विद्यार्थी भाइहरूले मागहरू राख्नु भएको थियो। मागहरू पुरा गर्ने गरी वार्ता पनि भएको हो, काम पनि भइरहेको छ। हिजैबाट चाहिँ विद्यार्थीको सेवाका लागि हामीले विद्यार्थी बसको सुविधा सुरु गरेका छौँ हिजैका मितिबाट। उहाँहरूले हिजै तालाबन्दी गर्नुभयो। त्यस्तै गरी हामीले चाहिँ फर्निचरहरूको व्यवस्थापन गरेका छौँ, पुस्तकहरू चाहिँ किन्ने प्रक्रियाहरू अगाडि बढेको छ। जे मागहरू थिए उहाँहरूका माग लगभग पुरा भएका छन्। अब केही केही कुरा बाँकी होलान्, ती हुँदै जाने क्रममा पनि छन्। क्याम्पसले योजना बनाएको पनि छ, कार्यान्वयनको प्रक्रियामा छ। त्यसो हुनाले गर्दा ताला लाउनु पर्ने खासै कारण चाहिँ यहाँ देखिँदैन। अब त किन लाउनु हो उहाँहरूले नै जान्नु होला।
ताला लगाइएपछि पठन पाठन अवरुद्ध नबने पनि प्रशासनिक काम ठप्प भएको छ। 2048मा स्थापना भएको सुकुना बहुमुखी प्रदेश एकै राम्रो शैक्षिक संस्थाको रूपमा परिचित रहे पनि राजनीतिक स्वार्थका कारण विवादमा पर्दै आएको छ। टिभी टुडे HD television प्रदेश 1 ब्युरोको सहयोगमा मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ।
सर्लाहीको विभिन्न बजार क्षेत्रमा बजार अनुगमन टोलीले अनुगमन तीव्र पारेपछि व्यापारीहरूले पसल धमाधम बन्द गर्न थालेका छन्। बजार अनुगमनको डरले अधिकांश पसलहरू बन्द हुन थालेका छन्। बन्द व्यापार बन्द भएपछि स्थानीयलाई दैनिकी सामग्री खरिद गर्न समेत समस्या भएको छ। सरकारी अनुगमन टोलीले ठूला व्यापारीहरूलाई संरक्षण गर्ने तर साना व्यवसायीलाई दुःख दिने गरेको भन्दै स्थानीय व्यवसायीको आरोप छ। सर्लाही लगायत प्रदेश 2 का जिल्लाका स्थानीय बजारमा सरकारी अनुगमन टोलीको डरले अधिकांश पसलहरू बन्द गरिएका छन्। सरकारी टोलीले ठूला व्यवसायीलाई संरक्षण गर्ने तर साना व्यवसायीलाई दुःख दिएको भन्दै निजी पसलहरू बन्द हुँदै गएका छन्। अनुगमन टोलीले अनुगमन तीव्र पारेपछि डराएका व्यापारीहरूले पसलहरू बन्द गरेका हुन्। टोलीले पसलमा छापा हान्ने गर्ने हल्ला सार्वजनिक भएपछि सर्लाहीका विभिन्न बजार बन्द भएका छन्। विगत एक हप्तादेखि नियमित पसलहरू बन्द हुन थालेपछि दैनिक उपभोग्य सामग्री खरिदमा स्थानीयलाई समस्या भएको छ।
कोनो सामान लाबैके होइ छै तऽ दोकान बन्द हो जाइ छै, तऽ कोनो चीज हमसब न लै छी, फिर्ता होके चल अबै छी। दबाइए है, कोनो सौदे बारी है, कोनो सागे सब्जी, कोनो सामान हल्ला हो जाइ छै, हमरा सबके बन्द हो जाइ छै, तऽ हमसब फिरके घरे चल अबै छी।
लामो समयको लकडाउनले आर्थिक कारोबार ठप्प भएको थियो। आर्थिक मारमा परेका व्यवसायीलाई सरकारी अनुगमन टोलीले दुःख दिएपछि उनीहरू मर्कामा परेका छन्। भएका व्यवसायीहरू बजार अनुगमन टोलीले स्थानीय स्तरमा समेत सक्रियता बढाएपछि व्यवसाय सञ्चालन गरेको केही समयमा नै बजार अनुगमनको नाउँमा दुःख दिएको व्यवसायीको आरोप छ।
हम सब अनुसंधान टोली से बहुत पीड़ित छियै। एहिसँ पहिले लॉकडाउन रहलै है, लमसम 8 महीना से 9 महीना तक ओहिसँ पीड़ित रहली है। कभी दोकान खोले के मिलित न रहली कोरोना वायरस के चलते। अभी दोकान खोलली है, एहि पर की है कथी कहै छै अनुसंधान टोली बहुत ज़्यादा परेशान कैले, बड़का बड़का व्यापारी के, बड़का बड़का दोकानदार के, बड़का बड़का कारोबार वाला सबके कोई चेक जाँच न है। हम सब छोटा मोटा एगो ऋण लेके ई संचालन कैले छी, केनो एगो जीवन जीविका कर रहल छी, पालन कर रहल छी। एहिके चलते अभी की है ई अनुसंधान टोली दौड़ के बंद करा, दौड़ के खोला, ई बहुत 12 रंग के समस्या है।
एगो चीज हम की कहै चाहै छी, जते बाजारमे व्यापारी लोग है उनकरा सबके डर त्रास लोग देखा रहल है कि अनुगमन आ रहल है तऽ फलना आ रहल है कह के परेशानी हो रहल है। एकरा लेल हम दू शब्द रखे चाहै छी कि अनुगमनके लेल अनुगमन टोली सब काहे एने जनताके परेशान कर रहल है, व्यापारीके परेशान कर रहल है। जहाँ जहाँ नेता सब बड़का बड़का भ्रष्टाचारी सब नगरपालिकामे वार्डमे बड़का बड़का भ्रष्टाचारी हो रहल है, घूसखोरी हो रहल है, तहाँ ई सब ध्याने न दै छै। छोटका छोटका एकदम व्यापारी अहाँ गोरैता बाजार घूमके देख सकै छी, एकदम छोट छोट व्यापारी है, ओकरा सबके डर त्रास देखाके जीवन पर मान के चलू अभी अथी हो रहल।
आज देखो, इससे पहले कोरोना से तंग हुआ आदमी 6 महीना 9 महीना तक, अभी फिलहाल में अनुगमन टोली छोटा छोटा व्यापारी को माने तंग कर रहा है, बड़े बड़े उद्योगपति को कुछ नहीं, बड़े बड़े नेता को सर्च नहीं किया जा रहा है। उसने उस सब भी भ्रष्टाचारी किया है। बड़े बड़े उद्योगपति मिसावट करके बेचता है सामान, उसको कोई सर्च नहीं किया जाता है।
खाद्यान्न पसलमा मूल्य सूची नराखेको, नगरपालिकामा पसल दर्ता नगरी सञ्चालन गरेको, अखाद्य वस्तुसँगै राखेर खाद्यान्न बिक्री गरेको, सामान बिक्री गर्दा बिल दिने नगरेको, पसललाई कानुनको दायराभित्र ल्याई कारबाही गर्ने गरेको बजार अनुगमन टोलीले जनाएको छ। बजार अनुगमनको डरले दैनिक उपभोग्यका सामग्रीहरूदेखि औषधि पसलहरू समेत बन्द हुन थालेका छन्। अति आवश्यक सामग्री लगायत गम्भीर प्रकृतिको रोग भएका बिरामीहरू औषधिजन्य वस्तु समेत पाउन छाड्दा प्रभावित भएका छन्। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि प्रदेश 2 ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ।
मकवानपुर मनहरी गाउँपालिका 6 लोथर बजार सडक विस्तारको क्रममा भत्काइएका सडक र नाला लामो समयसम्म पनि निर्माण हुन सकिरहेको छैन। 2078 वैशाखमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सडकको 30% मात्रै काम सम्पन्न भएको छ। सडक निर्माणमा ढिला सुस्ती हुँदा बजार क्षेत्र दिन प्रतिदिन प्रभावित भएको छ।
निर्धारित समयमा सडक आयोजना पूरा नहुँदा मकवानपुरको मनहरी गाउँपालिका 6 लोथरका स्थानीय प्रभावित भएका छन्। आउँदो वैशाखभित्र आयोजना पूरा गरी हस्तान्तरण गर्ने सम्झौता भए पनि निर्माण अत्यन्तै ढिला छ। आयोजनाको काम हालसम्म 30% मात्रै पूरा हुँदा स्थानीयले हैरानी खेप्नु परेको छ। हिउँदोमा धुलाम्य र वर्षातमा हिलाम्यको समस्या भोग्न परेको छ। स्थानीय बजारको सडक व्यवस्थित हुने आशामा सडक विभागलाई स्थानीयले सघाएका थिए। निर्माण कम्पनी आर्यन बिल्डर्सले सम्झौता अनुसार काम गरिरहेको छैन।
अब यहाँ लोथरवासीको समस्या भनेको यो सडकले 25 मिटर बाटो कायम गरेको, त्यसमा ढिला सुस्तार काम भएको हुनाले धुलो र यो धुवाले लोथरवासीहरूलाई साह्रै असर परेर यहाँ व्यवसाय गरेर खान, हिँड्न, डुल्न, बस्न एकदम अति समस्या परेको भएर कतिकै गुहार्दा छिटो गर्नु पर्यो भनेर सडकलाई हाम्रो वडाका अध्यक्षहरूलाई सबैलाई भन्दा पनि टेर पुछार नलागेको भएर अनि हिजो अति नै भएर लोथरवासीले चाहिँ चक्काजाम गरेर ल यो छिटोभन्दा छिटो काम गर्नु पर्यो।
आर्यन बिल्डर्सले 98 लाखको लागतमा निर्माण गर्ने गरी सम्झौता गरेको थियो। 2077 ज्येष्ठमा सम्झौता गरेको आयोजना 2078 वैशाखमा हस्तान्तरण गर्नुपर्ने हो। आयोजनाको भौतिक प्रगति 30% मात्रै पूरा हुँदा स्थानीयले समस्या भोग्न परेको छ। सडक निर्माण ढिला सुस्तीले धुवाधुलोका कारण मानव स्वास्थ्यमा समेत असर परेको छ। निर्माण कम्पनीको ढिलाइप्रति स्थानीयले पटक पटक विरोध गर्दै आइरहेका छन्। स्थानीयको दबावपछि स्थानीय सरकारले निर्माण कम्पनीलाई अविलम्ब आयोजना पूरा गर्न आग्रह गरेको छ।
र यो लोथरको जुन सडक निर्माण कार्य सुरु भइरहेको सुरुमा अलिकता त्यहाँ अतिक्रमण 25 मिटर चेपेर केही घरहरू थियो र त्यो घरहरू हटाउनलाई पनि अब अलिकता समय दिनुपर्ने भएर ढिलाइ हुनु गएको अवस्था पनि हो। र सब त्यहाँको जनसमुदायले अब हामी 25 मिटर चाहिँ छोड्नुपर्छ भनेर सहमति गरेर छोडिसके पछाडि अलिकता ढिलाइ चाहिँ ठेकदारले नै काम सुरुवात गर्न अलिकता ढिलो गरिदिएको कारणले अहिले यो अवस्थामा आउँदाखेरि अति लम्बेको देखिन्छ। र त्यस्तो अवस्था आइसकेपछि हामी वडाले, गाउँपालिकाले त्यहाँको जनसमुदायको बिचमा र ठेकदारलाई पनि बोलाएर अब यो धुलो धुवा नउड्ने गरेर काम चाहिँ तत्काल जति सकेको म्यान पावर बढी लगाएर चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामीले उहाँ ठेकदारहरूले पनि सहमति गराएको र त्यो अनुसारले केही दिन चाहिँ रफ्तारमा काम अगाडि बढ्दै थियो। बिचमा गएपछि फेरि अब ठेकदारको अब अरू अरू ठाउँमा पनि काम छ भन्ने खालको कुराहरू काहीँ काहीँ हुँदै अलिकता फेरि ढिलाइ भयो। ढिलाइ भएपछि फेरि त्यहाँ समस्या आयो। अब यो काम छिटो नगरेपछि हामीलाई यो गाडी पार्किङ गर्ने ठाउँ पनि भएन, हाम्रो व्यवसाय पनि बन्द भयो भन्ने खालको फेरि समस्या आएपछि जति सक्दो वडाले चाहिँ ठेकदारलाई फेरि बोलाएर अहिले चाहिँ कामको अगाडि चाहिँ बढेको अवस्था हो। र अघि बिचमा यही 2-4 दिन बिचमा पनि फेरि ठेकदारको अलिकति लापरवाही देखियो त्यहाँ।
अहिलेसम्मको आयोजनाको प्रगतिले सम्झौता मितिभित्र सडक आयोजना हस्तान्तरण हुने सम्भावना लगभग न्यून छ। राजनीतिक संरक्षणमा फेरि म्याद थप्ने र आयोजना झुलाउनेमा स्थानीय सशङ्कित छन्। तसर्थ स्थानीयले विकासको नाउँमा भोगिरहेको समस्यालाई छिटो हल गर्न निर्माण कम्पनीलाई विशेष ताकेता गरी अविलम्ब आयोजना पूरा गर्नुको विकल्प छैन। TV today HD television Bagmati Pradesh ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पछिल्लो समय अर्थतन्त्र बिस्तारै लयमा फर्कन थालेको छ। कोरोनाको मर्कामा परेको पर्यटन क्षेत्र चलायमान बनाउन पछिल्लो दिनमा पोखरामा पर्यटकीय स्थानहरू सिंगार्ने, कलात्मक ढंगले सजाएर पर्यटकलाई आकर्षित गर्न नयाँ शैली अपनाउने जस्ता गतिविधि बढ्न थालेका छन्।
पर्यटकलाई आकर्षित गर्न पोखराको लेक साइडमा कलात्मक शैलीमा छाता राखेर अम्ब्रेला स्ट्रिट निर्माण गरिएको छ। पोखरा 6 क्याम्पिङ चोक स्थित फेवातालमा रहेको भ्यू टावरमा सौन्दर्यका लागि केही दिन अघि कलात्मक ढंगले छाता राखिएको हो। करिब 100 मिटर बाटोमा रंगी बेरंगी छाता राखी सिंगारिएको छ। सोसल मिडियामा फोटो देखेपछि स्ट्रिटमा घुम्न आउने र टिकटक बनाउने पर्यटकको घुइँचो बढेको छ। कास्की लगायत अन्य जिल्लाबाट समेत पर्यटकहरू आउन थालेका छन्।
नमस्कार, मेरो नाम बबिता कार्की, मासिला गाउँपालिका वडा नम्बर 4 पर्वत गानाबाङदेखि। अहिले बस्ने चाहिँ यहाँ पोखरा मालीपाटन।
अनि अहिले चाहिँ हामी दिदीहरू बुवा मम्मीहरूसँग घुम्नको लागि अम्ब्रेला स्ट्रिटमा घुम्नको लागि लेक साइडमा त्यो तालबाराही मन्दिरमा दर्शन गर्नको लागि आएको। रमाइलो छ ठाउँ, अरू अरू पनि धेरै टुरिस्टहरू पनि आउनुहुन्छ अनि यहीँ पोखराहरूदेखि पनि आउनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ एलिसा छेत्री है। हामी हिमालय पाटनबाट आएको। चाहिँ त्यही हो, हामी नि बाबा मम्मीलाई घुमाऊँ अनि आएको बेलामा यो अम्ब्रेला स्ट्रिट पनि घुमाऊँ भनेर आएको। जस रमाइलो छ, साथीसँग इन्जोय भइरहेछ, आनन्द। आउनु होला सबैजना घुम्नु, फ्यामिली टुर आउनु होइन, एकदम राम्रो छ। पोखरा भ्यालीबाट जति पनि आउनुहुन्छ अनि बाहिरबाट आउने मान्छे नि आउनु एकदम राम्रो छ। धन्यवाद भन्न चाहन्छु।
नाइस नेपाल कन्स्ट्रक्सनले पोखरा महानगरपालिकासँग यही चैत 1बाट लागू हुने गरी 2 वर्षका लागि 19,19,901मा सम्झौता गरी तालमा रहेको भ्यू पोइन्ट सञ्चालनमा ल्याएको हो। सो भ्यू पोइन्टमा राखिएको कलात्मक शैलीको छाता र मुनले पर्यटकलाई आकर्षित गरेको छ। पर्यटकले फेवातालको दृश्यावलोकन गर्न प्रति व्यक्ति 30 रुपैयाँ तिरी भ्यू पोइन्टमा प्रवेश पाउने गर्दछन्।
राम्रै छ भनौँ न, पहिलाको भन्दा अलिक बेटर छ। पहिला एउटा दुइटा प्यान जान्थ्यो भने हो, अहिले दुइटा तिनवटा यस्तै यस्तै गइरहेको छ। पहिलाको भन्दा अलिकति बेटर राम्रै छ भनौँ न। अब छाता हालेबाट अब एक दुई हप्ता भयो छाता हालेको, एक दुई हप्तामा पहिलाको भन्दा राम्रै चल्दैछ। त्यही हो। अहिले रेकर्ड भनेको 300 350सम्म छ।
हजुरको नाम के रे?
मेरो नाम सुभाष।
कोरोनाका कारण पर्यटकको संख्यामा कमी आएपछि पर्यटक आकर्षण बढाउन छाता राख्ने कन्सेप्ट ल्याएको हो। प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन छाता राखेको यो पहिलो भने होइन। यसभन्दा अघि पनि देशका प्रमुख सहरहरूमा पर्यटक आकर्षक गर्न यस्ता प्रयासहरू गरिएका छन्। पर्यटकलाई आकर्षित गर्न नयाँ शैली अपनाउँदा यसको सकारात्मक प्रभाव परेको पाइन्छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि गण्डकी प्रदेशबाट सहकर्मी अनिता घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पछिल्लो समय बर्दियामा केरा खेतीमा कृषकहरू आत्मनिर्भर बन्दै गएका छन्। बजारमा उत्पादनभन्दा माग अत्याधिक छ। विगतमा विभिन्न जिल्लाहरूबाट केरा आयात हुने गरेकोमा हाल बर्दियामा वार्षिक 3000 मेट्रिक टन केराको खपत हुने गरेको छ। बजारमा उत्पादनले माग धान्न नसकेपछि किसानले मिश्रित खेती गरी बेर्ना अनुदान पाएपछि किसानहरू केरा खेतीतर्फ आकर्षित बनेका हुन्। पछिल्लो समय बर्दिया केरा खेतीमा आत्मनिर्भर हुँदै गएको छ। विगतमा विभिन्न जिल्लाहरूबाट केरा आयात हुने गरेको थियो। केरा खेती अन्य परम्परागत अन्न बाली भन्दा सजिलो, विषादीको न्यून प्रयोग र उच्च आम्दानी हुने हुँदा किसान यस खेतीतर्फ बढी आकर्षित भएका छन्। केरा खेतीमा एकपल्ट बेर्ना लगाएपछि 4-5 वर्षसम्म बेर्ना लगाउन नपर्ने हुन्छ। केराको बेर्ना सानो हुँदा यो सँगै मिश्रित खेती गरी दोहोरो आम्दानी लिन सकिने भएकाले विभिन्न संस्थाहरूबाट बर्दियाका किसानहरूलाई बेर्ना लगायत अनुदान सहयोग पाउँदा उनीहरू केरा खेतीतर्फ आकर्षित भएका हुन्।
दियाले तालिम देनै तब 2 दिन तालिम देनै त उहे आपको केरा खेती बेर्ना देनै तब दसु उहे लगैले तब आप बढ़िया बितावे।
हाल बर्दियामा वार्षिक 3000 मेट्रिक टन केराको खपत हुने गरेको छ। सो मागलाई बर्दियाको उत्पादनले मात्र सम्बोधन गर्न नसकेपछि छिमेकी जिल्ला कैलाली, बाँके र भारतीय केराले माग पूरा गर्दै आइरहेको छ। हाल उत्पादन भन्दा माग धेरै भएकाले किसानले उत्पादन गरेका केरा सजिलै बजारमा बिक्ने गर्दछन्। पछिल्लो समयमा होटल, रेस्टुरेन्टहरूमा पनि केराको मोमो, मदिरा, चिप्स, अचार लगायतका विभिन्न परिकारहरू बिक्री वितरण हुने भएकाले केराको बजार विस्तार हुँदै गएको हो।
स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर चिप्सहरू बनाउने, त्यसपछि गएर केराहरूको ब्रान्डीहरू बनाएर बिक्री वितरण गर्न सकिने र यो बजारहरूमा पनि अत्याधिक रूपमा बढी मात्रामा चाहिँ सम्भावना भएको कारणले गर्दा चाहिँ अहिले केराको मार्केटिङको लागि त्यति धेरै समस्या नरहेको अवस्था देखिन्छ।
केरा खेतीमा धेरै सम्भावना भए तापनि बेला बेलामा आउने बेमौसमी हावाहुरीले केराको बगैँचामा गर्ने नोक्सानी र बिमाले समयमै किसानहरूलाई भुक्तानी नदिँदा उत्साहित किसानहरू केरा खेती विस्तार गर्न भने डराउने गरेका छन्।
वार्षिक प्रफिट आम्दानी मेरो 5 लाखभन्दा माथि नै भएको छ यो पहिलो लटको। अब दोस्रो लटमा पनि केरा अब राम्रै छ जे होस्, अब तर आँधीको यो आँधी हुरीको जोखिममा छ। यो साल लगभग 5 लाख आउँछ कि भन्ने जस्तो सोच छ।
नगदे बालीका रूपमा चिनिएको केरा खेतीको नेपाली बजारमा प्रचुर सम्भावना रहेको छ, तर भारतबाट आउने सस्तो र कम गुणस्तरको केराले नेपाली किसानलाई मर्का हुने गरेको छ। यसतर्फ सरकारवालाहरूले बजारको सुनिश्चितता र टिस्यु कल्चर प्रविधिबाट उत्पादित बेर्ना किसानलाई सहजै उपलब्ध गराउन सकेमा किसानहरू यसतर्फ आकर्षित भई पुरै देशमा नै केरा खेतीमा आत्मनिर्भर हुन सक्नेछ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि लुम्बिनी प्रदेश बर्दियाबाट सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। जुम्लाको तातोपानी गाउँपालिका 2 जर्मी गाउँका तातोपानी धारा पुग्ने पर्यटकहरू बढ्न थालेका छन्। कर्णाली राजमार्गको जुम्ला सडक खण्ड अन्तर्गत पर्ने तिला नदीको छेउमै रहेको यस स्थल यतिबेला धार्मिक तथा पर्यटन गर्नेहरूको गन्तव्य बन्न थालेको छ। मानव स्वास्थ्यदेखि धार्मिक आस्थाको तातोपानी धारा पर्यटकहरूको रोजाइमा समेत पर्न थालेको छ।
जुम्लाको तातोपानी गाउँपालिका 2 जर्मी गाउँको तातोपानी धारामा आन्तरिक तथा बाहिरी पर्यटक पुग्न थालेका छन्। मानव स्वास्थ्य तथा धार्मिक आस्थाको कारण तातोपानी धारामा नुहाउन आउनेहरूको संख्या बढेको हो। गर्मी मौसम बढेसँगै पर्यटकहरू तातोपानीमा नुहाउन पुग्ने गर्छन्। तातोपानी पर्यटक विकास केन्द्रले कर्मचारी व्यवस्थापन गरी टिकट काटेर शुल्क लिने पनि गरेको छ।
कारण अब यो बात राखनहरू भन्छन्, यसलाई चाहिँ अब ढाड दुखेको, हड्डीहरू दुखेको, घुँडागाँठाहरू दुखेको यिनीहरू चाहिँ ठिक गर्छ भन्छन्। कसै कतिपय मान्छे ठिक पनि भएर गएका छन्, हामीले अब आँखाले देखे अनुसार।
प्राकृतिक तथा धार्मिक महत्त्व रहेका यस्ता तातोपानीका मुहान विरलै हुने गर्दछन्, तर जुम्लामा रहेको तातोपानीको मुहानले धेरै मानिसहरूलाई आकर्षित गरेको छ। तातोपानीमा नुहाउँदा छाला सम्बन्धी रोग समेत निको हुने गर्दछ। यो सँगै प्राकृतिक हिसाबले पनि यस्ता धाराहरू निकै महत्त्वपूर्ण हुन्छन्। प्राय पर्यटनको हिसाबले समेत अब्बल हुन सक्ने तातोपानीको संरक्षण र प्रवर्धनमा राज्यको खासै ध्यान पुगेको छैन।
सरसफाइको पनि कमी छ, अनि अलि टोयलेटहरूको पनि व्यवस्थापन राम्रो भएको छैन। अनि अब महिला पुरुषको अलिकति कपडा राख्ने यस्तो अब धेरै अब छाडा प्रवृत्ति छ, यसलाई धेरै सुधार्न त आवश्यक छ। अब मान्छेहरू के छन् भने तातो पानी गएपछि यो बाथ रोग सन्चो हुन्छ भनेर टाढा टाढाबाट आउँछन्। हामी कालीकोटको राजकोट भन्ने ठाउँबाट आएको।
तातो पानीको संरक्षणसँगै नुहाउनका लागि उचित व्यवस्थापन भएको छैन। तातोपानी धारामा नुहाउनका लागि काठमाडौँ, बाजुरा, सुर्खेत र कर्णालीका डोल्पा, मुगु, कालीकोट र जाजरकोटका मानिसहरू नुहाउन आउने गर्छन्। तातोपानी पानीको मुहान मात्र नभएर पर्यटकीय सम्भावना भएको स्थल हो। तातोपानीको पर्यटन विकासको लागि स्थानीय सरकारले चालु आर्थिक वर्षमा 60 लाख बजेट विनियोजन पनि गरेको छ। धारा सुधार गुरु योजना पनि बनाएर काम अघि बढाएको गाउँपालिकाले बताएको छ।
अनुरूप अहिले हामी कामकाजलाई अगाडि बढाइरहेका छौँ। सुधार क्रमशः सुधारको प्रक्रिया अगाडि बढाएको छ। यसमा लगभग 60 लाख रुपियाँको काम भइरहेछ। यसलाई अब सरसफा पनि होस् भनेर त्यसपछि हामीले अब महिला र पुरुषहरूको धाराहरूलाई छुट्टै छाना हालेर माथिबाट हेर्दाखेरि नदेखिने टाइपको भित्र व्यवस्थित बनाउँदैछौँ र त्यसको चाहिँ माथितिरसम्म पनि रेलिङ सेलिङ हालेर।
विशेष गरी स्थानीय सरकारले संरक्षण प्रवर्धनको नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकेमा स्थानीय तहमा आय आर्जनको सम्भावना पनि उत्तिकै छ। संरक्षणमा आधारित विकास निर्माणको काम अघि बढ्न सकेमा पर्यटन विकासमा टेवा पुग्न गई स्थानीयको जीवन सुधारको आधार बन्ने समेत उत्तिकै सम्भावना छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दिलमाया साई, जुम्ला।
र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गोदावरी नगरपालिकामा विभिन्न ओडाहरूमा निर्माण भएका सहरी स्वास्थ्य केन्द्र अझै सञ्चालनमा आउन सकेका छैनन्। लामो समयदेखि निर्माण गरिएको स्वास्थ्य केन्द्र सञ्चालनमा आउन नसक्दा स्थानीयहरू स्वास्थ्य सेवाबाट अझै वञ्चित रहेका छन्। विगतका दिनहरूमा स्वास्थ्य सेवा लिनका लागि यात्रा गरेर अस्पताल पुग्नुपर्ने समस्यालाई मध्यनजर गर्दै प्रदेश सरकारको बजेटबाट स्वास्थ्य केन्द्रहरू निर्माण गरिएको हो।
कैलालीको गोदावरी नगरपालिकामा विभिन्न वडाहरूमा लामो समय अघिदेखि निर्माण भएका सहरी स्वास्थ्य केन्द्र अझै सञ्चालनमा आउन नसक्दा स्थानीयहरू स्वास्थ्य सेवाबाट अझै वञ्चित हुन पुगेका छन्।
प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोलामा निर्माण भएको सहरी स्वास्थ्य केन्द्र निर्माण भएको एक वर्ष पुग्नै लाग्दा पनि सञ्चालनमा आएको छैन। स्थानीय सरकारले चालु आर्थिक वर्षभित्रै स्वास्थ्य सेवा प्रवाह गर्ने प्रति स्थानीयले विश्वास व्यक्त गरेका छन्।
गत वर्ष प्रदेश सरकारले विनियोजित गरेको बुढीतुला सहरी स्वास्थ्य केन्द्रमा प्रदेश सरकारबाट निर्मित हामीले त्यति त्यो अवस्थामा कोरोना कहर पनि थियो र निर्माण सम्पन्न पनि गऱ्यौँ र संरचना प्रदेश सरकारले बनाए तापनि स्थानीय तहले चाहिँ सञ्चालनमा ल्याउने भन्ने मापदण्ड रहेछ। अब हामीले सिफारिसदेखि लिएर सूचनासम्म हामीले निर्णय गराएर स्थानीय तह नगरपालिकामा दिएको हो। हामीले संरचना मात्रै बनाएर भएन कि त्यसलाई संरचनालाई चलायमान बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य र हाम्रो माग पनि हो।
यता गोदावरी नगरपालिकाको स्वास्थ्य शाखाले भने स्वास्थ्य केन्द्र सञ्चालनका लागि कर्मचारी दरबन्दीका लागि नगर परिषदबाट स्वीकृत भएकाले छिट्टै स्वास्थ्य सेवा सञ्चालन गरिने बताएको छ। कर्मचारी भर्ना गरेसँगै औषधि तथा स्वास्थ्य सामग्री राखी सेवा प्रवाह गरिने स्वास्थ्य शाखा प्रमुख वीरबहादुर कुँवरको भनाइ छ।
नगरपालिकाले यो चाहिने हिजो अस्ति भएको जुन नगर परिषद छ त्यसमा चाहिने उता के अरे त्यो खानडाँडा हैन, अनि त्यसपछि वडा नम्बर 1 को सहरी स्वास्थ्य केन्द्र र वडा नम्बर 6 मा रहेको सहरी स्वास्थ्य केन्द्र जसको हामीले भवन निर्माण गरिसकेका छौँ, त्यसबाट छिट्टै सेवा सुरु गर्नुको निमित्त त्यहाँ चाहिँ पहिला स्वास्थ्यकर्मीहरूको दरबन्दी स्वीकृत गर्नुपर्ने हुन्छ। त्यो नगर परिषदले मात्रै गर्ने भएको हुनाले ती सहरी स्वास्थ्य केन्द्रमा एकजना अहेब, एकजना अनमी र एकजना स्विपर कार्यालय सहयोगको चाहिँ दरबन्दी स्वीकृत गरिसकेको छ।
अहिले कर्मचारी भर्नाको चरणमा रहेकाले नगरपालिकाभित्र निर्माण भएका स्वास्थ्य केन्द्रहरूबाट चालु आर्थिक वर्षभित्रैमा नै सेवा प्रवाह गर्न समय नलाग्ने गोदावरी नगरपालिकाले जनाएको छ।
अब यो गोदावरी नगरपालिका विभिन्न वडामा हामीले स्वास्थ्य गाउँघर स्वास्थ्य क्लिनिकहरू केही घरहरू पनि लगाइसकेका छौँ, भवनहरू। ती भवनहरू 1 नम्बर वडा, 6 नम्बर वडा, 8 नम्बर वडा, 4 नम्बर वडा, 9 नम्बर वडा हामीले लगाइसकेका छौँ। र यसमा करार दरबन्दीको यो पनि अब लगभग लगभग नगरसभाले पास गरिसकेपछि अब केही दिनभित्र।
गोदावरी नगरपालिकाभित्र 1, 4, 6, 8 र 9 नम्बर वडाहरूमा स्वास्थ्य केन्द्र निर्माण गरिएको छ। स्थानीय सरकारले भनेअनुसार चालु आर्थिक वर्षभित्रै उक्त स्वास्थ्य केन्द्रहरू सुचारू हुने हो भने स्थानीयहरूलाई स्वास्थ्य सेवाका लागि सहज हुने देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कैलाली सहकर्मी योगेश जोशी र करिश्मा सिंहको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरका लागि नयाँ खबरको सङ्गालो लिएर हामी पुनः आउने नै छौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।